हेलो गाइजहरू, नमस्कार है सम्पूर्णमा। फेरि पनि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। 2082 साल असोज 16 गतेका दिन दशैंको टीकाको दिन, दशैं टीका लाउने हाम्रो जमर्को भइरहेको छ, सुरुवात हुन लागेको छ। र दशैंको टीका तपाईहरुले कसरी मनाउँदै हुनुहुन्छ, हामीले चाहिँ यसरी मनायौं। तपाईहरुलाई म सम्पूर्ण भिडियो राखिदिनेछु, हेरेर साथ दिनु होला है त गाइजहरू।
किन? ल योसँग आफै लाउने आफै ठुलिने। ल यहाँबाट ठुली गर।
ए ल
हो ल ल यहीँ
म त मर्दिनँ त्यहाँ त।
ल अलग्गै हुन्छ हुन्छ यहीँ अलग्गै।
लु हो हामी त अलिक जेठा भएर छोरा
ल यो तिम्बु पोखरीको जलले यसपालि तिहार तोक्यौँ ए दसैँ। ल यहाँबाट
नबिना होइन यो?
दीपिका नै देखिनुहुन्न त कतैबाट। दीपिका।
धेरै लामो नबनाऊ है भिडियो, ठिकै गर्छ, मेमोरी फुल हुन्छ।
कसले दियो? अनि मलाई चाहिँ 3500 भन्नु त नि। काठमाडौँ
अनि त्यो र यो मिल्दैन अनि।
किन मिल्दैन? यस्तै त हो।
तँ यतापट्टि बस्नुपर्ने हो नि, होइन? यता बस।
हो त छ नि।
होइन।
मोबाइल
वाटरप्रुफ
दीपिका जस्तो त कोही पनि छैन होला नि यहाँ।
साल त थियो, अब अर्को साल चाहिँ भुइँमा बस्नुपर्छ, अटिँदैन रहेछ काठमा पलेटीमा।
त्यो त झन् वाटरप्रुफ होइन, आयर प्रुफ नै हो।
लड पनि छैन, अट्दैन छ।
कामहरू सबै अझै कतिजना छ।
अरे हो र नि, अहिले चिनिरहेको
त्यस्तो यताको।
2082 सालको
खै
सानो
अब माइला काकाले पनि सुरु गर्दै गर्दा हुन्थ्यो यतादेखि।
खोइ मोबाइल मोबाइल
ल
देखेको होला ल यो दसैँको माहौलहरू।
नानी
जेठा नरेन्द्र नैला विदेशमा छन्, साइला आइपुगेछन्, कान्छा आइपुगेका छन् दुईटै काठमाडौँबाट, नबिना घरमै छिन्। यता look at me here. Smile please. ल दसैँको बेला यसरी हो, यसले आत्मश्रद्धा बढाउँछ।
हुन्छ।
यो एउटा हाम्रो भेट हुने एउटा महान चाड। यता माइला तुम्बा,
लु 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 लु
ल यहीँ
यहाँ जेठा हाम्रो कारबारीको अहिलेको जेठा नै भन्नुपर्छ उहाँ हाम्रो जेठा
लु है, अट्ने गरी लगाइन्छ नि। आशीर्वाद चाहिँ के के चाहिने थियो खै?
दीपिका र नबिनाको त
बलबारे तामाङ।
अब अर्को सालकै जोडीसँग लाउनु परोस् भन्नु पऱ्यो नि।
ल
ए त्यसो पो ल ल ल ल ल ल ल ल ल एकैचोटि म त
यो अनि बुढा पाकाले यस्तो आशीर्वाद नदिएपछि कहाँबाट हुन्छ त अनि?
माइला
खुरुखुरु गर्दैछु।
दीपिकापट्टि दाहिनेपट्टि ल यो नौ जमरा
भाइको यता
ल ल ल ल ल ठिकै
सिङको पराउनु।
यता मम्मी,
ल ल
यता तिमी, तिमी, यता
ल आशीर्वादै आशीर्वाद, यो धेरै आशीर्वाद। ल म त छिटो कालै गर्छु।
50जना माइला हाम्रो दिदी तिमी,
ल
ल दिपिकाको यो यता खै यता
के टिटो लीला मात्र?
आशीर्वाद चाहिँ के भने?
आशीर्वाद चाहिँ
एकदम राम्रो आशीर्वाद चाहिँ
के भन्छु भने राम्रो गरी खानु होइन। के भन्छ एउटा शास्त्र मान्छे घोडाले खाएको पानी खानु कहिले दूषित हुँदैन अरे होइन।
ए
चरासँग उठ्नु अरे होइन। अनि देश प्रदेशमा गयो भने राम्रो गरी खानु। अनि के भन्छ सबैले एकमुष्ट है। त्यही हो।
होइन फाल्टो दिनु पर्छ नि यसलाई त आशीर्वाद यार।
बिरालो सुतेको ठाउँमा अछ्यान बनाउनु अरे होइन। घाम लागेको ठाउँमा घर बनाउनु होइन, स्वच्छ गर्नु, निन्द्रा पुरा गर्नु।
अब अर्को साल चाहिँ जोडीसँग
ल बाजामा गैँडै गैँडा के अरे यो बागै गैँडै गैँडा लु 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 योसँग यसो जम्मा मुठाले यो जम्मै यो चाहिँ राम्ररी लगाउनु।
गोठरी त होला नि। लु लगाइदिनु न टिका पहिले।
यता लाइनै जानु पर्यो।
ल ल लाइन छिटो।
रिसलाई काबु राख्नु। रिस भनेको शत्रु हाम्रो होइन। धेरै सोच्नु सम्झिनु, प्रगति चाहिँ उच्च उच्च गर्नु मेरो सदा गरिरहनु राखेको छ। धन्यवाद। ल त्यही हो। अब आशीर्वाद दिने पनि ठाउँ छैन, ऊ आशीर्वादले भरिपूर्ण छ। रिसलाई काबु राखेकी छौ। संयमता भर्छ होइन, आफ्नो सत्मार्गमा हिँड्नु, विचार आफूले डिसिजन लिनु, मनले सोचे, दिमागले सोचेर मनले दिलले काम ल।
पहिले दिपिकालाई अनि कालो पो आउँछ त हौ।
बाबालाई माया गर्छ होला, बाबालाई माया गर्नु, आमालाई माया गर्नु, शत्रु सबैलाई गर्नु,
यो देश त शत्रुलाई पनि गर्नु माया,
सबैलाई
होइन हौ, सर्पलाई त गर्नु।
एक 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 लपेटा कसैले हान अर्को अर्को गाला थापिदिनु होइन, रिसलाई काबु राख्नु, बोली वचनमा मिठास गर्नु, सबसे राम्रो बोली वचन हो छोरी। कुलत र कुसङ्गतमा कहिले नलाग्नु, एक दिन भोकै
एउटा ठाडो भिडियो बनाइदिनु त सर, 15 सेकेन्ड जतिको ठाडो भिडियो।
कसैले
9:30 बजीसम्म
स्वच्छ पानी खानु। ल बोल्नु, खर्चालो गरेर बोल्नु, हाँसेर बोल्नु। बस है सबैजना बस है।
दाजु क्यामेराम्यान दिप्सन।
त्यसले खिच्दैन, उहाँ क्यामेरा कहाँ दिएको, उसले बनाउँदैन। अब मान्छे त उहाँ तिरमिर बसिरहेको।
होइन फोटो खिचिदिनु भन।
अनि माइला छैन, अनि यहाँबाट लाइन माया यता।
मेरोबाट त खिच्नु मिल्दैन नि फोटो त। भैचङ भुटियालाई बसौँ।